नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
दाङको तुलसीपुरमा 5 वर्षे विकास खाकामाथि वृहत छलफल, शिक्षा, स्वास्थ्य र कृषि विकासमा जोड्दै दोस्रो आवधिक योजना सार्वजनिक। कर्णाली प्रदेश सरकार सुशासनमा कमजोर।
दाङमा फरार 16 जना अभियुक्त पक्राउ। सल्यानमा 3वटा अवैध भरुवा बन्दुक बरामद। रुकुम पश्चिममा 2 महिनामा 9 फरार प्रतिवादी पक्राउ।
प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्न उत्तर, सांसदहरूले उठाए सुशासनदेखि कालापानीसम्मको विषय। नेपालले पनि भारतको भूमि मिचेको प्रधानमन्त्री शाहको भनाई।
र विदेश खबरमा कंगोमा फैलिएको इबोला निकै चिन्ताजनक रहेको चेतावनी। खेल खबरमा नेपाली महिला क्रिकेट टोली एसियाली खेलकुदमा छनौट हुन असफल।
घर आँगन सुन्दर बनाउनका लागि फूलहरूको बगैँचा बनाउनु पर्नेछ। नयाँ नयाँ प्रजातिका फूलका बिरुवाहरू कहाँ पाउँछ होला?
ओहो दाई, के सोचमा परिरहनु भएको छ त? नेचुरल नर्सरी छँदैछ नि। मेरो घरमा भएका सबै फुलका बिरुवाहरू त्यहीँबाट ल्याएको हो। सबै प्रकारका फुलका बिरुवाहरू पाउँछ नि त्यहाँ। हजुर, तपाईलाई पनि बाह्रै महिना कुनै पनि सिजनल तथा सजावटको फुल, विभिन्न प्रजातिका फलफुलका बिरुवा, बिहे तथा व्रतबन्धका लागि गुलाबको वरमाला, दुबोमाला, पुष्पबुकी, सयपत्रीका माला, सजावटका गमला आवश्यक परे तुरुन्त सम्पर्क गर्नुहोस्। यति मात्रै होइन, घरमा पुगेर मालीको काम पनि गरिन्छ। थप जानकारीका लागि नेचुरल नर्सरी, तुलसीपुर 8, दुधेना, दाङ, दाना फ्याक्ट्री नजिकै। सञ्चालक बुद्धिराज पौडेल। मोबाइल नम्बर 9843527695 र 9810126000। एक पटक सेवा गर्ने मौका दिनुहोस्।
अब मूल खबर विस्तारमा।
दाङको तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्गाले आगामी आर्थिक वर्ष नगरका गौरवका आयोजनाहरूलाई प्राथमिकता दिने बताउनु भएको छ। तुलसीपुर उपमहानगरपालिकाको आयोजनामा आज तुलसीपुरमा दोस्रो आवधिक विकास योजना 2083-84 देखि 2087-88 सम्मको मसौदामाथि वृहत छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शिक्षा, स्वास्थ्य, कृषि, सिंचाई, औद्योगिक ग्राम स्थापना, आधुनिक बधशाला लगायतका योजनाहरूलाई आवधिक योजनामा समावेश गरी काम गर्ने बताउनु भएको छ। सो अवसरमा लुम्बिनी प्रदेश सरकारका योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर नहकुल केसीले सरकारले बनाएका कुनै पनि योजना सफल बनाउन तिनै तहका सरकारको समन्वय आवश्यक रहेको बताउनु भएको छ।
अन्तर्राष्ट्रिय र राष्ट्रिय कमिटमेन्ट छ, त्यो प्रतिबद्धता हामीले कसरी महानगरपालिकाले पुरा गर्न सक्छ भन्ने कुरालाई चाहिँ हेर्नुपर्ने हुन्छ होला। त्यसपछिको अब भर्टिकल लिङ्केजको हिसाबले हेर्दाखेरि 16औं आवधिक योजना हाम्रो सङ्घीय सरकारको तयार भएको छ र अहिले भर्खरै गएको वर्ष मात्रै प्रदेशको लुम्बिनी प्रदेशको आवधिक योजना छ, दोस्रो आवधिक योजना। त्यो आवधिक योजनाको यसको अन्तर सम्बन्ध हुनु पर्यो। एउटा ठुलो समस्या मैले देखेको, हामी तिनै तहका सरकार एक अर्कामा बोल्दैनौँ, त्यो होइन। हाम्रो डकुमेन्टले के गर्नु पर्यो भने यो सरकारलाई बाध्य भएर तिनटै सरकारको बिचमा अन्तर सम्बन्ध राख्ने कुराहरू बोलाउनु पर्यो। त्यो कुराहरूलाई यो उसले लिङ्क गरोस्। त्यसको लागि के हो भने आवधिक योजनाकै अब अलिकति व्यावहारिक पक्षमा जाउँ। आवधिक योजना 5 वर्षको लाग्छ। अलिकति हाम्रो केही वडा अध्यक्ष, हाम्रो समितिका संयोजक ज्यूहरूले भन्नुभयो अब हाम्रो कार्यकाल 1 वर्षपछि सकिँदैछ भन्नुहुन्छ, त्यसको लागि ठिक छ। तर अर्को के हो भने अब आउने नयाँ कार्य समितिको लागि पनि यसलाई त्यहाँनिर एडजस्ट गर्ने ठाउँ छ। त्यो भनेको मध्यमकालीन खर्च संरचना हो। धेरै जसो हेऱ्यो भने उपमहानगरपालिका होस्, नगरपालिकामा होस् अथवा गाउँपालिकामा त झन् आइटीको डिपार्टमेन्टमा भेटिन्छ, यहाँ चाहिँ उपमहानगरपालिकामा योजना शाखामा भेटिएला। त्यस्तो डकुमेन्ट नबनोस् भन्ने चाहिँ मेरो सुझाव हो। अलिकति क्रिटिकल लाग्ला हजुरहरूलाई। यो कमसेकम अघि साथीहरूले पनि भन्नुभयो, प्रत्येक योजना फाँट र यो सबैले यसलाई वार्षिक योजनासँग आवधिक योजनाका कुराहरू सूचकाङ्कहरू जोडियो, नत्र भने हामीले वर्षको अन्त्यमा गएर 5 वर्षपछि समीक्षा गर्दाखेरि वार्षिक के अरे आवधिक योजनाले के गर्यो भन्दाखेरि सूचनाको हामी तथ्याङ्कै पाउँदैनौँ। त्यो ठुलो ग्याप छ। हामीले प्रदेशमा पनि त्यो हेरेका हो, स्थानीय पनि त्यो छ।
कार्यक्रममा तुलसीपुर उपमहानगरपालिकाकी उपमेयर स्यानी चौधरीले बनेका योजनाहरूलाई कार्यान्वयनमा अघि बढाउन कर्मचारीहरूलाई आग्रह गर्नुभएको छ। यसैगरी सो अवसरमा इन्टेन्सिभ स्टडी एन्ड रिसर्च सेन्टरका विज्ञ डाक्टर गोकर्ण गेवारीले स्थानीय सरकारले बनाएका पञ्चवर्षीय योजना विकास निर्माणका मार्गदर्शक भएकाले यसलाई महत्वका साथ हेर्नुपर्नेमा जोड दिनुभयो।
धेरै ठाउँमा के समस्या देखिएको छ भने योजना बनाउने तर त्यो कार्यान्वयनको प्रक्रियामा चाहिँ ढिला सुस्ती गर्ने या त्यसलाई कार्यान्वयन नगर्ने प्रवृत्तिहरू नेपालमा व्यापक रूपमा छ। हामीले बारम्बार भन्दै पनि आएका छौँ कि नेपालमा 2013 सालमा बनेको योजनाले राखेका उद्देश्यहरू अहिले 16औं योजनासम्म पनि त्यही नै छन्। त्यस्तो चाहिँ अबको सन्दर्भमा चाहिँ त्यस्तो हुँदैन, भएको पनि छैन, किनभने हामी नेपालका धेरै गाउँपालिका नगरपालिकाहरूमा अहिले पुगेका छौँ। स्थानीय सरकारले जति राम्रो काम गरेको छ त्यो नै अहिले विकासको एउटा आधार हो। स्थानीय पालिकाहरूको कारणले त्यहाँ बाटो बन्नेदेखि लिएर विद्यालय, स्वास्थ्य लगायतका क्षेत्रहरूमा आमूल परिवर्तन भएको छ, धेरै फड्को मारेको छ विकासले। त्यो यहाँहरूले पनि गर्नुभएको छ र त्यो आगामी दिनमा अझै व्यवस्थित ढङ्गले अगाडि बढाउनका लागि यस्ता पञ्चवर्षीय योजनाहरूले अझै राम्रो ढङ्गले चाहिँ अगाडि बढाउन सघाउ पुर्याउँछन् र यिनीहरू मार्गदर्शक हुन् र ती मार्गदर्शक कुराहरूलाई यहाँहरूले टेकेर मध्यमकालीन खर्च संरचना पनि बनाउँदै यसलाई चाहिँ अगाडि बढाउनु भयो भने यसले चाहिँ नगरपालिका र यो क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ।
यसैगरी प्रमुख प्रशासकीय अधिकृत केशवराज पारधीले आवधिक योजना निर्माणले कार्य सञ्चालनमा महत्वपूर्ण टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले आर्थिक मितव्ययिता र सुशासनलाई प्रभावकारी बनाउन सहयोग पुग्ने समेत बताउनुभयो। तुलसीपुर उपमहानगरपालिकाले इन्टेन्सिभ स्टडी एन्ड रिसर्च सेन्टरसँगको साझेदारीमा दोस्रो आवधिक योजना बनाएको हो। उक्त योजनामा आर्थिक विकास, पूर्वाधार, सुशासन र संस्थागत विकास, विपद व्यवस्थापन र सामाजिक विकास गरी 5वटा विषयगत क्षेत्रमा वृहत छलफल गरिएको हो। कार्यक्रममा विषयगत समिति, जनप्रतिनिधि, कर्मचारीहरूको छुट्टा छुट्टै समूह बनाएर मस्यौदामाथि वृहत छलफल गरिएको थियो। कार्यक्रमको सहजीकरण उपमहानगरपालिकाकी योजना शाखा प्रमुख रमा खड्गाले गर्नुभएको थियो।
दाङमा फरार अभियुक्तहरूलाई खोजी कार्य गर्ने अभियान अन्तर्गत प्रहरीले एक हप्ताको अवधिमा 16 जनालाई पक्राउ गरेको छ। जिल्ला अदालतले विभिन्न समयमा मुद्दा फैसला गरी फरार रहेका 16 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। प्रहरीका अनुसार पक्राउ परेकाहरू विरुद्ध अदालतले 3 वर्ष 2 दिन कैद सजाय र 25,300 रुपैयाँ जरिवाना तोकेको छ। उनीहरूलाई फैसला कार्यान्वयनका लागि पेश गरिएको प्रहरीले जनाएको छ। यसैबीच जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले पनि पछिल्लो 2 महिनामा 9 जना फरार प्रतिवादी पक्राउ गरेको छ। अदालतको फैसला कार्यान्वयनका क्रममा वैशाख र जेठ महिनामा 9 जनालाई विभिन्न स्थानबाट पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक हरिप्रसाद पुनका अनुसार विभिन्न कसुरमा अदालतबाट दोषी भई फरार भएका प्रतिवादी तथा अनुसन्धानका क्रममा रहेका प्रतिवादीलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेहरूमा कर्तव्य ज्यान, सवारी ज्यान, जालसाज, चेक अनादर, अभद्र व्यवहार र आपराधिक विश्वासघात गर्न नहुने मुद्दा शीर्षकमा 9 जना रहेका छन्। पक्राउ पर्नेमा कर्तव्य ज्यान मुद्दाका 2 जना समेत रहेका छन्। उनीहरूलाई 9 वर्ष 1 महिना 25 दिनको सजाय तोकिएको थियो। त्यसैगरी पक्राउ पर्नेमा सवारी ज्यानका 1 जना रहेका छन्। उनलाई 1000 जरिवानाको फैसला भएको थियो। जालसाज मुद्दामा फरार रहेका एकजनालाई पनि पक्राउ गरिएको छ। उनलाई 1160 रुपैयाँ जरिवाना तथा सजाय फैसला भएको थियो भने चेक अनादर मुद्दामा फरार रहेका प्रतिवादीलाई 3000 रुपैयाँ जरिवाना फैसला गरिएको थियो। प्रहरीका अनुसार 12,000 जरिवाना फैसला भएका अभद्र व्यवहार मुद्दाका एकजनालाई पनि पक्राउ गरिएको छ।
यसैबीच जिल्ला प्रहरी कार्यालय सल्यानले 3वटा अवैध भरुवा बन्दुक बरामद गरेको छ। जिल्लाको बनघाट कुपेन्डे नगरपालिका 12 निगाल चुला स्थित बस्ने युरा सामुदायिक वनबाट उक्त बन्दुक बरामद गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी देवराज भट्टराईले जानकारी दिनुभएको छ। सामुदायिक वनमा अवैध बन्दुक रहेको गोप्य सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उक्त बन्दुक फेला पारी बरामद गरेको हो। घटनाको विषयमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
कर्णाली प्रदेश सरकार सुशासन प्रवर्धनका सवालमा कमजोर देखिएको विभिन्न सूचाङ्कले देखाएको छ। वार्षिक कार्ययोजनाको कार्यान्वयन, महालेखाले औल्याएको बेरुजु र भ्रष्टाचारको ठहरमा अख्तियारले विशेष अदालतमा पठाएका मुद्दा तथा सुशासन कायम गर्न सरकारले थालेका अभियान अलपत्र हुनुले त्यसको सहजै पुष्टि गरेको हो। सुरुवाती समयदेखि नै सुशासनको रटान दिँदै आए पनि कर्णाली प्रदेश सरकार सुशासन कायम गर्न सफल हुन सकेको छैन।
कर्णालीमा नियम विपरीत खर्च गर्ने प्रवृत्ति हरेक वर्ष बढ्दो देखिएको छ। प्रदेश सरकार मातहतका निकायमा वित्तीय विचलनको अवस्था झनै विकराल बन्दै गएको छ। प्रदेशमा अनियमितता र भ्रष्टाचारजन्य गतिविधिको ग्राफ पनि दिनानुदिन बढ्दो रहेको छ। सरकार भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा खरो रूपमा उत्रिन सकेको छैन। कर्णाली प्रदेश सरकारले सुशासन अभिवृद्धिका लागि थालेका कार्यक्रम तथा अभियानले समेत निरन्तरता पाएका छैनन्। सुशासन कायम गर्ने उद्देश्यले सुरु गरिएका महत्वाकांक्षी कार्यक्रम अलपत्र परेका छन्। कर्णाली सरकारले नागरिक समाजसँग आवश्यक छलफल र समन्वय नगर्दा पनि सुशासनका लागि बनाइएका कार्यक्रम प्रभावकारी हुन नसकेको सुशासनकर्मी पवित्रा शाहीले बताउनु भएको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा उपस्थित भएर आज सांसदहरूको प्रश्नको जवाफ दिनुभएको छ। लामो समयदेखि नबोलेर बसेका प्रधानमन्त्री शाह आज संसदमा उपस्थित भई सांसदहरूको जवाफ दिन पुग्नु भएको हो। प्रश्न उत्तरका क्रममा विभिन्न दलका 7 सांसदले सरकारका काम कारबाही, सुशासन, सीमा सम्बन्धी विषय, सहकारी ठगी, सुकुम्बासी समस्या, वैदेशिक रोजगारी र विदेशमा रहेका नेपालीको मतदान अधिकार लगायतका विषयमा प्रश्न उठाएका छन्। सो अवसरमा नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले जेनजी आन्दोलनपछि बनेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन किन सार्वजनिक नभएको, 24 भदौका घटनाको निष्पक्ष छानबिन कहिले हुने र मानवाधिकार आयोगको प्रतिवेदन कहिले सार्वजनिक हुने भन्ने प्रश्न गर्नुभएको थियो। यसैगरी नेकपा एमालेकी सांसद पद्मा अर्यालले लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटिएको नेपालको नक्सा जारी भइसकेपछि पनि नेपाललाई बाहिर राखेर भारत र चीन बीच भइरहेको समझदारीबारे सरकारको ध्यानाकर्षण गराउनु भएको छ। यसैगरी नेकपाका सांसद प्रमेश हमालले नेपालले अल्पविकसित मुलुक एलडीसीबाट स्तर उन्नति 2 वर्ष किन सार्यो भन्दै प्रश्न गर्नुभएको थियो। यसैगरी उहाँले सुकुम्बासी व्यवस्थापनको शैली र बजेट गरिबमुखी नभएको विषय पनि उठाउनु भएको छ। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले सुकुम्बासी तथा अव्यवस्थित बसोबासको समस्या कहिले समाधान हुन्छ भनेर प्रश्न गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीको बारेमा सरकारको ध्यानाकर्षण गराउनुका साथै घरेलु श्रममा लगाइएको प्रतिबन्ध र बिजुलीमा थपिएको 5% भ्याटबारे सरकारको धारणा माग गर्नुभएको थियो। यसैगरी स्वतन्त्र सांसद महावीर पुनले विदेशमा रहेका करिब 30 लाख नेपालीलाई मतदानको अधिकार कहिले सुनिश्चित हुन्छ भनेर प्रश्न गर्नुभएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कविन्द्र बुर्लाकोटीले सरकार गठनपछि सुशासन र भ्रष्टाचार नियन्त्रणमा देखिएको परिवर्तनलाई निरन्तरता दिन सरकारको योजना के छ भनेर प्रश्न गर्नुभएको थियो। यसैगरी सांसद रन्जु दर्शनाले सवारी ऐनमा उल्लेख गरिएको व्यवस्था कार्यान्वयन नभएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको थियो।
सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 130 ले दुई पाङ्ग्रे सवारी चलाउँदा चालक र यात्रु दुवैले सुरक्षा तोप अर्थात् हेलमेट लगाउनुपर्छ भनी स्पष्ट कानुनी व्यवस्था गरेको छ। तर कानुन बनेको 34 वर्ष भइसक्यो, यो कागजमै मात्र सीमित रहिरहनु दुखद कुरा हो। मुलुकमा सशस्त्र द्वन्द्व उत्कर्षमा रहेको बेला बाइक पछाडि बस्नेले हेलमेट लगाउँदा पहिचान लुक्ने र आपराधिक घटना छेक्न सक्ने त्रासका कारण यो नियम खुकुलो बनाइयो। तर शान्ति सम्झौता भएको पनि 2 दशक भइसक्यो सभामुख महोदय। त्यसकारण आज नेपालमा सडकमा दैनिक लाखौं युवाहरू, श्रम गर्न निस्किएका श्रमिकहरू र आफ्ना कलिला साना नानी बाबु बोकेर मोटरसाइकल पछाडि असुरक्षित यात्रा गरिरहेका छन्। एउटा सानो हेलमेट नलगाएकै कारणले सिङ्गो परिवारको भविष्य समाप्त भइरहेको छ। त्यसकारणले यो कानुनी व्यवस्थालाई सशक्त रूपले अगाडि बढाउन म सभामुख।
यसैगरी जवाफमा प्रधानमन्त्री बालेन शाहले मानवाधिकार आयोग सहित विभिन्न आयोगका प्रतिवेदन अध्ययन गरी आवश्यक कारवाही अघि बढाइने बताउनुभयो।
मानव अधिकार आयोगको प्रतिवेदन मात्रै नभएर 23-24 गतेको मात्रै नभएर विभिन्न कालखण्डमा धेरै आन्दोलनहरू भएका छन्, धेरै दमनहरू पनि भएका छन्। विभिन्न कालखण्डमा भएका आन्दोलनहरू, र्यालीहरूमा भएका कुराहरूको प्रतिवेदनहरू धेरै छन्। एउटा मात्रै प्रतिवेदन छैन मानव अधिकार आयोगको र विभिन्न आयोगहरू पनि गठन भएका छन् विभिन्न कालखण्डमा। आजसम्म नेपाल सरकारलाई बुझाइएको जति पनि आयोगका प्रतिवेदनहरू छन् ती सबै प्रतिवेदनहरूलाई एकमुष्ट रूपमा नेपाल सरकारले अध्ययन गर्छ र गर्नुपर्ने काम कारबाही त्यही हिसाबले गर्छ।
यसैगरी प्रधानमन्त्री शाहले सुकुम्बासी व्यवस्थापनमा वास्तविक भूमिहीनलाई जग्गा उपलब्ध गराउने, सहकारी पीडितलाई रकम फिर्ता गराउने प्रक्रिया अघि बढाइएको र बाँदर व्यवस्थापनबारे अध्ययन भइरहेको बताउनुभयो। यसैगरी खोला किनारमा जोखिममा रहेका बासिन्दालाई व्यवस्थापन गरिएको बताउँदै उहाँले वास्तविक सुकुम्बासीले जग्गा पाउने बताउनुभयो।
हामीले निर्यात गर्ने विषय वस्तुहरूमा चाहिँ लाग्ने करहरू अहिले छुट पाइन्छ। हामी चाहिँ निर्यातमुखी हुनुपर्छ, देशमा उत्पादन भएको चिजहरू चाहिँ विभिन्न राष्ट्रहरूमा हामीले एक्सपोर्ट गर्न पाऊँ भन्ने हिसाबले 2 वर्षलाई त्यसलाई टारेका हौँ। त्यसलाई अहिले आत्मविश्वास बढाउने भन्दा पनि देशलाई पैसा चाहिएछ, पैसा बढाउनेतिर ध्यान गएको छ हाम्रो। खोला किनारमा जुन एकदमै जोखिमपूर्ण अवस्थामा बस्नु भएको थियो उहाँहरूलाई चाहिँ अर्को ठाउँ सार्ने काम गरेको हो हामीले। उहाँहरूलाई तपाईँहरूले हेर्दाखेरि त्यो खेदाको अवस्था देखे पनि यो 4 वर्ष अगाडिदेखि नै म स्थानीय सरकारमा हुँदा नै सङ्घ सरकारलाई भनेको कुरा चाहिँ के थियो भन्दाखेरि उहाँहरूलाई त्यहाँबाट स्थानान्तरण गरेर होल्डिङ सेन्टरमा राखेर जो सहीमा सुकुम्बासी हुनुहुन्छ, जसको चाहिँ देशभरि कतै पनि एक धुर जग्गा पनि छैन, एक आना जग्गा पनि छैन, उहाँहरूलाई चाहिँ
निकालिने बताउनुभयो।
तपाईहरुलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। दुइटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ। र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु।
यता सीमाविद बुद्धिनारायण श्रेष्ठले भने नेपालले भारतको सीमा नमिचेको बताउनु भएको छ। आज प्रधानमन्त्रीले संसदमा दिएको जवाफपछि सीमाविद श्रेष्ठले सामान्य किसानले भोगचलन गर्दै आएको जमिन मात्रै मिचिएको, तर भारतले नेपालको सीमा मिचे जस्तो नेपालले भारतको नमिचेको बताउनुभयो।
सीमा मिचिएको छैन। हेर्नुहोस्, अब नेपाल र भारतको बिचमा 1880 किलोमिटर लामो सीमारेखा छ। नेपालको 27 जिल्ला भारतको सिमानासँग जोडिएको छ। अनि कुनै कुनै ठाउँमा चाहिँ के छ भने खेती कमाई गरेको जमिनहरू सीमावर्ती जनताले भोग चलनमा दखल गरेका छन्। भारतीय जनताले नेपाली किसानको जमिनमा पनि भोग चलन दखल गरेको छ। केही मात्रामा नेपालीहरूले पनि भारतीय किसानको भोग चलन दखल गरेको छ। यति मात्रै हो। ठुलो ठुलो क्षेत्रमा चाहिँ जस्तो भनौँ भारतले हाम्रो लिपुलेख, कालापानी, लिम्पियाधुराको एकै चक्ला 372 वर्ग किलोमिटर भूभाग मिचेको छ। अघि सुस्ताको 145 वर्ग किलोमिटर भूभाग मिचेको छ। नेपालले यस्तो गरेर ठुलो भूभाग कुनै पनि हालतमा मिचेको छैन। खालि सीमापार भोग चलन दखल केही मात्रामा गरेको छ।
प्रधानमन्त्री शाहले दिएको अभिव्यक्तिप्रति नेपालका विभिन्न राजनैतिक दलहरूले विरोध जनाएका छन्। यसैगरी नेकपा एमाले भने प्रधानमन्त्रीलाई प्रश्न गर्न नपाएको भन्दै गुनासो गरेको छ। एमाले प्रमुख सचेतक ऐन महरले 15 जना सांसदसम्मलाई प्रश्न सोध्न पाउने अधिकार भए पनि 7 जनाको मात्रै प्रश्न लिएको भन्दै सभामुखले नै व्यवस्था मिचेको भन्दै आपत्ति जनाउनुभयो।
3 दिन अगावै प्रधानमन्त्री आउने कुराको जानकारी हुनुपर्छ र प्रश्न लिनु पर्दछ। त्यो कुरा प्रतिनिधि सभा नियमावलीमा स्पष्ट व्याख्या गरेको छ। नियम 58मा म सभामुख महोदयको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, 15 जनासम्म इन्डिभिजुअल्ली प्रत्येक सांसदले, दलगत रूपमा होइन सभामुख महोदय, प्रत्येक सार्वभौम सांसदले इन्डिभिजुअल्ली प्रश्न गर्न पाउँछ। हामीले भनेको त्यो हो। जम्मा 6 जना मान्य सदस्यहरूको मात्रै प्रश्न लियो, 15 जनासम्म लिन पाउने नियमावलीमा व्यवस्था छ। हाम्रा प्रश्नहरू जिउका त्यौँ छन्। प्रधानमन्त्री रोस्टमै भएको बेला मैले उठेर समय माग गरेको छु प्रश्नको लागि, तैपनि दिइएन। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सम्मान्य सभामुखज्यूले 3 दिन अगाडि प्रश्न लिने कुरा चाहिँ नियमावलीमा कहीँ पनि व्यवस्था गरिएको छैन भनेर अघि रोस्टमबाट भन्नुभयो। त्यो प्रतिनिधि सभा नियमावली विपरीत छ। म यसमा नियमापत्ति गर्न चाहन्छु र स्वयं सभामुखज्यूको त्यो चाहिँ शब्द यो प्रतिनिधि सभाको रेकर्डबाट हटाइयोस् भनेर म माग गर्न चाहन्छु।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला।
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झोल प्रसुन ट्रेडर्समा उपलब्ध छ।
यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झुल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
खुसीको खबर। तपाईहरूकै चिरपरिचित देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङमा दैनिक बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म प्रमुख कन्सल्टेन्ट फ्यामिली फिजिसियन डाक्टर पदमराज अधिकारीद्वारा प्रेसर, सुगर, थाइराइड, दम, पेट, छाती, टाउको नसा सहित सम्पूर्ण रोगको चेक जाँच तथा उपचार भइरहेको सहर्ष जानकारी गराउँदछौँ। बिरामीहरूले समयमै परामर्श लिई स्वास्थ्य सेवाको लाभ लिनुहुन अनुरोध छ। थप जानकारीका लागि देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङ, फोन नम्बर 082 523 032 र मोबाइल नम्बर 9812919918।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
देशभर दर्ता भएका गाडीको संख्या 62 लाख माथि रहेको पाइएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार चालु आर्थिक वर्षको फागुन मसान्तसम्म कुल गाडीको संख्या 62,49,732 पुगेको हो। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म मात्रै 2,81,921 वटा दर्ता भएका थिए। दर्ता भएका गाडीमध्ये 50 लाख भन्दा धेरै मोटरसाइकल रहेका छन्।
चुरे तथा वनजंगल संरक्षण अभियान नेपालले चुरे क्षेत्रमा बढ्दो अवैध उत्खनन र वन फडानी रोक्न माग गर्दै भोलि सरकारलाई ध्यानाकर्षण पत्र बुझाउने भएको छ। चुरे क्षेत्रमा भइरहेको अवैध उत्खनन, क्रसर उद्योगको मनपरी र वन विनाशले तराई मधेसको भूमि मरुभूमिकरण हुने खतरा बढेको भन्दै अभियानले हस्ताक्षर संकलन गरेको हो। जेठ 1 देखि सुरु गरिएको मेची महाकाली हस्ताक्षर अभियान आज काठमाडौँको माइती घरमा पुगेको थियो। अभियानका अध्यक्ष सुनिल कुमार यादवका अनुसार देशभरबाट झण्डै 200 ठाउँमा जनजागरण तथा हस्ताक्षर संकलन कार्यक्रम भएको छ।
मूल खबरमा अब विदेश खबर। काङ्गोमा फैलिएको इबोला भाइरस संक्रमण निकै चिन्ताजनक रहेको चिकित्सा सम्बन्धी परोपकारी संस्था मेडसा अफ फ्रन्टियर्सले चेतावनी दिएको छ। एमएसएफका उपनिर्देशक डाक्टर एलन गोन्सालेसले यसअघि यति छिटो यति धेरै संक्रमण नफैलिएको बताउनु भएको बीबीसीले जनाएको छ। प्रकोप घोषणा भएको 2 हप्तापछि एमएसएफका उपनिर्देशक गोन्सालेसले इबोलाले चिन्ताजनक अवस्था सिर्जना गरेको बताउनुभयो। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओका प्रमुख डाक्टर टेड्रोस एडहानम गेब्रेयसस भाइरस नियन्त्रण प्रयासहरूको निरीक्षण गर्न कंगोको पूर्वी प्रान्त इटुरीको भ्रमणमा रहेका बेला परोपकारी संस्थाले यो चेतावनी दिएको हो।
र मूल खबरको अन्तमा खेल खबर। नेपाली महिला क्रिकेट टोली एसियाली खेलकुदमा छनौट हुन असफल भएको छ। आज तेस्रो स्थानका लागि भएको प्रतिस्पर्धामा चीनसँग DLS नियमका आधारमा 5 विकेटले पराजित भएपछि नेपाल छनौट हुन असफल भएको हो। वर्षाले प्रभावित खेलमा टस हारेर पहिले ब्याटिङ गर्दै नेपालले 7 ओभरमा 5 विकेट गुमाएर 50 रन बनाएको थियो। नेपालकी कविता कंवरले not out 22 run बनाउनुभयो। चीनकी मा रुइकेले 2 विकेट लिनुभएको थियो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुन अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
दाङको तुलसीपुरमा 5 वर्षे विकास खाकामाथि वृहत छलफल। स्वास्थ्य शिक्षा र कृषि विकासलाई जोड्दै दोस्रो आवधिक योजना सार्वजनिक। कर्णाली प्रदेश सरकार सुशासनमा कमजोर।
दाङमा फरार 16 जना अभियुक्त पक्राउ। सल्यानमा 3वटा अवैध भरुवा बन्दुक बरामद। रुकुम पश्चिममा 2 महिनामा 9 फरार प्रतिवादी पक्राउ।
प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर। सांसदहरूले उठाए सुशासनदेखि कालापानीसम्मको विषय। नेपालले पनि भारतको भूमि मिचेको प्रधानमन्त्रीको भनाई।
र विदेश खबरमा कंगोमा फैलिएको इबोला निकै चिन्ताजनक रहेको चेतावनी। खेल खबरमा नेपाली महिला क्रिकेट टोली एसियाली खेलकुदमा छनौट हुन असफल।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।